हेलो नमस्ते। आज भने हामी अलिकति ड्राइभिङ लाइसेन्सतिरबाट हेरौँ है। सो त्यसको लागि चाहिँ dotm.gov.np हैन, यातायात व्यवस्था विभाग, खास नेपाल सरकार पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पनि यातायात व्यवस्था विभाग हैन। सो यसको अलिकति केही कुरा हेरौँ भन्नाले यसले अब चाहिँ हामीले अनलाइनबाट नै भर्न सकिन्छ भन्ने कुरा यहाँनिर ताजा समाचारको रूपमा आइरहेछ हैन। अब सो के छ यसमा एकचोटि हेरौँ त हैन। सो अनि यहाँनिर EDL electronic driving licence and VRS भनेको भेहिकल रजिस्ट्रेसन सिस्टम रहेछ है, सवारी चालक अनुमति पत्र तथा सवारी दर्ता प्रणाली है। सो यहाँनिर हेर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि सवारी अबदेखि अनलाइन सिस्टमबाटै हुन्छ, तर यो कतिपय कुराहरू चाहिँ अलिकति विवादास्पद, I mean त्यस्तो विवादास्पद त होइन, के फेरि यहाँनिर कस्तो पनि कुरा आइरहेछ भन्दाखेरि अब ठ्याक्कै कार्यान्वयन चाहिँ भएको छैन भन्छ होइन। I mean सिस्टमले गर्दाखेरि केही अझै समय लाग्न सक्छ, प्राविधिक कारणले गर्दा हुनुहुन्छ, बट यो छिट्टै नै आउनेछ होइन। सो त्यही पनि हजुर हामी चाहिँ अलिकति अवेर हौँ न, यो चाहिँ जानिराखौँ न होइन। जानिराख्दाखेरि खासै फरक पर्दैन। यदि हजुरहरूको कुन प्रदेशमा छ होइन, गुनासोको लागि अथवा सल्लाह सुझावको लागि, कुनै समस्याको लागि यो इमेलहरू आफ्नो आफ्नो प्रदेश अनुसार छँदैछ होइन। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर ड्राइभिङ लाइसेन्स लिन तथा नवीकरण गर्नका लागि होइन 2083 4 1 गते साउन 1 गतेदेखि अनलाइन मार्फत सेवा उपलब्ध हुनेछ र राजस्व भुक्तानी समेत अनलाइन मार्फत नै गरिन्छ, राजस्व पनि अनलाइन नै गरिन्छ है। सो सेवा चाहिँ लिनका लागि नेसनल आइडी, एउटा कुरा चाहिँ सम्झिनु पर्ने कुरा के छ, नेसनल आइडी राष्ट्रिय परिचय पत्र चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँहरूसँग राष्ट्रिय परिचय पत्र छैन भने त्यसको लागि चाहिँ पहिले राष्ट्रिय परिचय, यसको लागि पहिले राष्ट्रिय परिचय पत्र बनाउनु होला अनि मात्रै गर्नुहोला। यसको विषयमा चाहिँ मतलब यो अगाडि बढ्नु होला। नागरिक एपमा रहेको क्युआर स्क्यानर, ओके, नागरिक एप पनि बनाउनु पर्ने हुन्छ है। नागरिक एपमा अनि बनाउनु पर्ने भन्ने चाहिँ अब एपै बनाउनु पर्ने भन्ने होइन कि आफ्नो एनटिसी नम्बरमा चाहिँ नागरिक एप रजिस्टर गरेर चाहिँ आफ्नो डिटेल भरेर चाहिँ त्यो आफूले पहिले सञ्चालनमा ल्याउनु होला होइन। त्यसमा क्युआर कोड राखिदिएको छ, त्यसलाई स्क्यान गर्नुभयो भने चाहिँ त्यहाँबाट अटोफिल भनेको चाहिँ आफसे आफ चाहिँ सबै डिटेलहरू चाहिँ भरिन्छ भन्ने कुरा हो। यसको बारेमा म फेरि पछि जाँदा, हाम्रो उद्देश्य भनेको आज भनेको अनलाइनको कुरा छ, म त्यो पछि हामी आउँछौँ है, मलाई हामीसँग छ। तर अहिले अब हजुरले कुनै प्रदेशलाई हेर्नु, आफ्नो कुन प्रदेशमा हुनुहुन्छ, सुदूरपश्चिममा हुनुहुन्छ कि कर्णालीमा हुनुहुन्छ कि लुम्बिनीमा हुनुहुन्छ कि गण्डकीमा हुनुहुन्छ कि मध्य प्रदेश, कोशी प्रदेश। अब बागमतीमा हेर्नु है, edlbrs.bagmati.gov.np मा चाहिँ दुईवटा कुरा छ, एउटा ड्राइभिङ लाइसेन्स छ, एउटा भेहिकल रजिस्ट्रेसन सिस्टम छ। आफ्नो दर्ता गर्नु पर्यो होइन, ट्याक्स ओनरसिप ट्याक्सको कुराहरू भए होइन, के के पर्यो भन्दाखेरि सवारी दर्ता होइन, अनि ट्याक्स पेमेन्ट र रिसिप्ट भयो, ओनरसिप ट्रान्सफर, नामसारी गर्नु पर्यो भने अहिले हामी इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स रहेछ, जसमा चाहिँ ड्राइभिङ लाइसेन्सको लागि एप्लिकेसन रिन्युअल र डुप्लिकेट रिक्वेस्ट गर्नको लागि भन्न खोजेको, नयाँ नवीकरण र फेरि कपी भनौँ न, अब एउटा नयाँ कपी लिनु पऱ्यो भने र लाइसेन्स थप गर्नु पऱ्यो भने चाहिँ फेरि यो सिस्टममा इडिएलमा जानु पऱ्यो, यो बिआरएस भयो है, vehicle registration system, electronic driver licence. अहिलेलाई लगभग हजुरलाई आइडिया भइसक्यो कसरी मतलब चलाउने भनेर। अहिलेलाई यसले काम गरेको छ कि छैन त्यस्तो टेस्ट गर्न होइन कि जसलाई चाहिँ अलिकति फ्यामिलियर हौ न भन्ने कुरामा होइन। ड्राइभिङ लाइसेन्सको डिटेल्समा जानुहोस् है। यसमा के छ भन्दाखेरि पुरानो फर्मेट, सुरुमा फर्म फिलअप गर्नु पऱ्यो, त्यहाँ भनेकै छ फर्म फिलअप गर्नु पऱ्यो, त्यसपछि ओटिपी भएर वान टाइम पासवर्ड आउँछ हजुरलाई, त्यो पेन्डिङ छ त्यो पनि भर्नुहोस्। अनि त्यसपछि अनि लाइसेन्सको डिटेल्स आउँछ। अब यसमा पेमेन्ट पर्दैन। अलिकति नोट गर्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँले लाइसेन्स कपी नै डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ पेमेन्ट छ, सर्टेन अलिकति केही पैसा चाहिँ लाग्ने भयो त्यसमा चाहिँ है। सो हामी अहिले योतर्फ जाउँ। सो यसमा आफ्नो पुरा नाम लेख्नु छ होला है। सो मैले आफ्नो पुरा नाम लेखेँ यसरी, मैले न्यू फर्मेट अनुसार नै गरेँ, मेरो स्मार्ट कार्ड लाइसेन्सको छ भने अब ओल्ड फर्मेटमा चाहिँ हजुरको यस्तो खालको लाइसेन्स नम्बर हुन्छ। सो अलिकति फर्मेट फरक छ है, नोट गर्नु होला। हजुर कुन फर्मेटमा लाइसेन्स छ, कुन फर्मेटमा मिल्छ त्यो अनुसार चाहिँ यो लाइसेन्स नम्बर राख्नु होला है। यदि हजुरको जे कुनै दुईवटा नम्बर छ र ड्यास छ भने यसरी अनि कति छ, 1 2 3 4 5 6, 1 2 3 4 5 6वटा डिजिट छ भने यसो गर्नु, होइन हजुरको न्यू फर्मेटमा छ भने चाहिँ यसो गर्नु। त्यो लाइसेन्स नम्बर हजुरको लेखिदिया हुन्छ होइन, उसमा लाइसेन्सका के अरे लाइसेन्सको आइडीमै हुन्छ। सो यसमा चाहिँ हजुरले यसरी राख्नुभयो भने होइन, डिटेलहरू चाहिँ भरिदिनुहोस् है। अनि अब त्यसपछि दुईचोटि मात्रै भर्न पाइन्छ, फेरि घडी न घडी जतिखेर पनि यो गर्न मिल्दैन। एक दिनमा दुईचोटि मात्रै हजुरले रिक्वेस्ट गर्न पाउनुभयो, because किनभने लोड बढ्छ नि त होइन। सबमिट गरेँ होइन, अब हजुरलाई ओटिपी नम्बर आउँछ त्यो नम्बरमा है, ठिक छ। त्यो ओटिपी राख्नु होला, ठिक छ। ओटिपी आइ नै सकेको छ, मैले यो राखेँ। यो हजुरलाई जस्ट टेक्नोलोजीसँग फ्यामिलियर हुनु भनेर मात्रै हो है। खास चाहिँ यसको उद्देश्य भनेको चाहिँ जति सक्दो हजुरले अलिकति गाह्रो नमान्नु होइन, अलिकति यसो सिक्ने ट्राई गर्नुभयो भने चाहिँ हजुरलाई धेरै सहज हुन्छ। सो लाइनमा बस्नु परेन होइन, I mean टाइमको खपत भएन, त्यहाँसम्मको जानेको अब के भन्छ ट्राभल कस्ट होइन, या के भन्छ त्यसलाई, ओके, यातायात खर्च पनि अलिकति कमै भयो, धेरै अरूभन्दा पनि सेवा सुविधा हजुरले छिटो छरितो रूपमा पाउनुभयो नि त होइन। सो यसरी हेर्नु त यो ठ्याक्कै अब यसलाई हजुरले हजुरको ठ्याक्कै सबै कुरा आइसकेको छ, लाइसेन्सको ऊ सहित आइसकेको छ, राइट। यसलाई डाउनलोड गर्नुहोस्, राइट। अनि यो भोलि पर्सि चाहिँ I mean यो कतिको भ्यालिडिटी मान्ने भन्ने कुरा बिस्तारै आउँदै गर्ला होइन। अब यसरी चाहिँ हजुरले आफ्नो डिटेल आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ होइन। यसको आधारमा हजुरले के छ भन्दाखेरि ओके लाइसेन्स देखाउन पनि पाउनुभयो यदि हजुरको डेटा काम गरेन भने नागरिक एपबाट होइन। यो हजुरसँग पत्र छ भने पनि अब फेरि पानीसँग यताउता एक्सेप्सनल केस छोडिदिनु होइन। जस त्यस्तो छ भने हजुरले अब यो लाइसेन्स कार्ड बिर्सिनु भयो भने यो हजुरसँग छ भने पनि यसले केही हदसम्म हजुरलाई सजिलो गर्नेछ। हस्, आजलाई लागि यति नै। अहिलेसम्म हजुरले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। केही छ भने कमेन्ट गरिदिनु होला है। यसो साथीभाइलाई पनि जानकारी गराइदिनु होला, लाइक सेयर गरिदिनु होला। हस्, धन्यवाद, thank you.